हेलो अनि नमस्कार छ मेरो तर्फबाट हजुरहरू सम्पूर्णलाई। मेरो भिडियो हेरेर बस्नुहुने, मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुहुने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। यो हो मैले बिहानमा खिचेको भिडियो हो। मैले बिहानमा सदा जस्तो मेरो आफ्नो बिहानको कर्म चाहिँ मैले सर्वप्रथम उठे पश्चात हातमुख धोइसकेपछि चराचुरुङ्गीलाई चारो हाल्ने काम गर्छु। त्यसमा यिनीहरू खुसी भएको मलाई एकदमै मनपर्ने भएको भएर मैले उनीहरूका लागि चारो राखेर अनि म हेर्दैछु अनि थोरै भिडियो पनि बनाएँ मैले। मलाई मनपर्ने सेतो परेवाहरू एकदमै मनपर्ने अनि मैले सेतो परेवा देखेको भएको भएर एकदम निहालेर पनि हेर्दैछु। र मलाई एकदमै यो चराचुरुङ्गीलाई खुवाइसकेपछि आफ्नो आत्मा सन्तुष्ट भएको मैले महसुस गर्छु। त्यसो भएर पनि मैले बिहानमा सधैँ चराचुरुङ्गीलाई चारो राख्छु र कागलाई पनि हेर्नुहोस् त, कागले पनि भाग खोजेको, ठ्याक्क काग आइरहेको देखेर अनि म फेरि तल गएर अनि फेरि कागको लागि पनि चारो लिएर उता राखिदिएको थिएँ। र पनि यस्तो हेर्नुहोस् न, म तल झर्ने बेलामा अर्को कोही व्यक्ति देख्यो भने उडिहाल्छन् कि यिनीहरू। हेर्नुहोस् काग पनि आयो, कागलाई पनि मैले बनाएर पिठोको बनाएको नमकिनहरू थियो, त्यो नमकिन राखिदिएको थिएँ। अनि चरा फेरि उता पनि गयो परेवाहरू। कागले चाहिँ कसैले टिपेर गइसक्यो, कोही चाहिँ त्यहीँ छ, अझ कसैले खाने क्रममा छ होइन। मलाई एकदमै खुसी लाग्छ क्या चराचुरुङ्गीसँग। मलाई एकदमै आफूलाई खोइ किन किन म एकदमै खुसी महसुस गर्छु। मैले आफूले म आफू खुसी भएको कुरा चाहिँ महसुस गर्ने भएको भएर चराचुरुङ्गीसँग म किन धेरै मनोरञ्जन गर्छु।
आज हेर्नुहोस् हाम्रो घरमा सिस्नो पाक्दैछ अनि आज चाहिँ सिस्नो खाने विचार छ हाम्रो चाहिँ हैन। एकदम लेकबाट आएको सिस्नो, एकदमै कालो खालको सिस्नो छ एकदमै यो चाहिँ। अनि पकाइसकेँ, हेर्नुहोस् पकाइ पनि सकेँ हैन मजाले। बिचको भिडियो पनि काटिदिएँ मैले हैन, अनि धेरै लामो हुन्छ भनेर भिडियो। अनि आज चाहिँ सिस्नोसँग पनिर खान कस्तो राम्रो लाग्छ कि मलाई चाहिँ। पनिर खानु मन लाग्यो भने चाहिँ सिस्नो पनि म अनिवार्य पकाउँछु कि, एकदमै मिठो लाग्छ कि सिस्नो चाहिँ। अनि मजाले यसलाई चाहिँ अझ झानी पनि सकेको छु।
मोम भयो।
अनि त्यसपछि यता थोरै सामान्य खालको धेरै मसला राखेर बनाएको पुलाउ चाहिँ मलाई मन नपर्ने, त्यसो भएको भएर एकदमै सामान्य खालको पुलाउ बनाएँ घिउ राखेर। अनि यता सिस्नो झानेर पनि भ्याइयो। अनि थोरै हल्का रस राखेर मनपर्छ मलाई यो पनिर। अनि साग पनि रेडी भएको थियो, तोरीको साग। अनि त अब चाहिँ पस्किएँ मैले हैन खानको लागि। अनि पस्किएर मजाले खाएको, यस्तो मिठो के, यति टेस्टी भएको, यति टेस्टी भएको हैन, यस्तो मिठो भएको के, असाध्यै मिठो भएको के, अझै फेरि खाउँ जस्तो भएको के। खाएर पनि एकदमै त्यो नअगाउने खालको के, त्यो मिठो भयो भने, मिठास भयो भने त्यस्तो हुन्छ नि, आनन्द लाग्ने के। उता साइडमा साग राखेँ, अरू धेरै सलादहरू खानलाई मेरो दाँत एकदमै दुखिरहेको छ, त्यो भएर मैले केही पनि बनाएको छैन सलादको लागि। अनि पनिर बनाएँ, साग र अनि सिस्नो मजाले यति मिठो भयो कि है। अनि यस्तो मजाले खाएँ कि, यति मजाले खाएँ कि थपेर 2-3 फेर खाएको छु थपेर, तर त्यो देखाएको छैन। थोरै आलुको हेर्नुहोस् न। अनि मैले हेर्नुहोस् न, अनि त्यसपछि फेरि सामान निकालेँ, घरबाट ल्याएको सिन्की, अनि त्यसपछि घिउ होइन, अचारहरू भयो, तामाको अचार उता राखिसकेको छु, देखेको छैन। यो घरबाट ल्याएको घिउ हो। अनि यताको चाहिँ मम्मीले पठाउनु भएको घिउ हो। यो दुईटा डब्बा आमाले पठाउनु भएको घरबाट, अनि एउटा डब्बा चाहिँ मम्मीले माइतबाट पठाउनु भएको। अनि यो यिनीहरू यहाँ अरू सामान छन्, धेरै किसिमका सामानहरू छन् होइन, यहाँ निकाल्नै बाँकी छ। अनि निकाल्नै बाँकी छ। यहाँ आलुहरू छ, अनि नयाँ चामल पनि के पठाउनु भएको छ होइन।
अनि थुप्रै छ क्या यहाँ सरसामानहरू। अनि निकाल्दैछु म चाहिँ बोरामा हेर्दैछु के कहाँ के छ भन्दै होइन, छाम्दै हेर्दै निकाल्नको लागि हेरिरहेको छु। अनि मजाले यसलाई हेर्दै एउटा एउटा निकाल्ने क्रममा छु कि, त्यही भएर मैले छाम्दै हेर्दै गरिरहेको छु कहाँ के के परेको छ भनेर। धेरै भन्टाङ भुन्टुङ सामानहरू एकदमै धेरै थियो कि, 6-7वटै बोरा थियो। अनि बल्ल बल्ल गाडीबाट झारेर ट्याक्सीमा हालेर लिएर आएको मैले। अनि ल्याएर थचक्कै राखेको थिएँ कि केही पनि नगरिकन पहिला खाना बनाएर मस्त खान्छु त्यसपछि बनाउँछु भनेर त। उहाँ प्युठानबाट आएको सेमी हो यो चाहिँ। यो सेमी यति धेरै दिन भइसकेको थियो कि बुटोल लिएर राखिसके पनि, अनि त्यो पनि राखिरहेको छु। अनि यहाँ सेट गरेँ। अनि यो पनि घरबाट ल्याएको दाल हो। हामीले यसलाई रैँचीको दाल भन्छौँ, यसलाई अरूले झिलिङ्गे पनि भन्दो रहेछन् होइन, हामीले चाहिँ रैँस्यु भन्छौँ, रैँस्युको दाल भनेर भन्छौँ। हाम्रो भाषाबाट भनेको हो जस्तो लाग्छ मलाई। अनि यो चाहिँ अरहरको दाल, यो चाहिँ बुटोलबाट ल्याएको। अनि यो फेरि घरबाट ल्याएको अदुवा, घरबाट ल्याएको अलिकति आलु होइन। अनि आधी बोरा जति बहिनीले चाहिँ दिएको थियो कि दाङबाट, बहिनी घर गएको। अनि अस्ति अलिकति भिडियोमा राखेको थिएँ नि मैले थोरै खनेको, त्यो घरको बहिनीले।